पास्टरहरूले, बाइबलहरूले चाहिँ मैले परमेश्वरको वचनमा मेहनत गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ आधाभन्दा बढ्ताकोमा छैन। एउटा रिचुअलिस्टिक पास्टर जस्तो छ कि पास्टर भनेको त यो हो, यस्तो गर्ने त्यस्तो गर्ने भन्ने किसिमले चाहिँ सोच्नुहुन्छ। तर मैले मेहनत चाहिँ परमेश्वरको वचनमा गर्नुपर्छ होइन। एक घन्टा आइतबार वचन अथवा शनिबार वचन दिनुको लागि मैले 20 घन्टा अध्ययन गर्नुपर्छ भन्ने चाहिँ 90%ले बुझेको छैन। खास चर्चको सफलता चाहिँ के छ, त्यो 1 घन्टाको वचन प्रचारमा हुन्छ कि होइन। तपाईँले 1 घन्टामा राम्रोसँग वचन प्रचार गर्यो भनेदेखि चर्चको प्रायः समस्या त्यो वचनले ठिक गर्न सक्छ क्या खासमा। तर हामी चाहिँ के गर्छौँ, वचन चाहिँ विश्वासीलाई टार्गेट गरेर गाली गरेर होइन, यस्तो पनि गर्ने हो हप्काएर गर्दाखेरि अहिले झन् समस्यामाथि समस्या, समस्यामाथि समस्या जानु चाहिँ हुन्छ। एकै ठाउँमा आराधना त गरोस् भन्ने त म भन्दिनँ, त्यो चाहिँ सम्भव पनि छैन र हुनुपर्छ भन्ने पनि लाग्दैन मलाई। एकै ठाउँमा आराधना आएर चर्च गर्नु पर्दैन, आफ्नो ठाउँमै आफ्नै ठाउँमा गरोस् होइन। एजीले एजीकै गरोस्, ब्याप्टिस्टले ब्याप्टिस्ट गरोस्, तर सेवा चाहिँ मिलेर कहिलेकाहीँ गरोस् कि एक अर्कालाई आदर गरोस्, एक अर्का म तपाईँको सेवाको लागि म प्रार्थना गर्छु भन्न सक्ने होस्, जेन्युनली कहिलेकाहीँ सहायता गरोस्, तपाईँको राम्रो सेवा गरिराख्नु भएको छ, हामी हाम्रो चर्चबाट चाहिँ हाम्रो एउटा ब्याप्टिस्ट चर्चहरूबाट तपाईँको एजीको चर्चहरूलाई यसरी हामी सहायता गर्छौँ भन्ने एउटा उपहार पठाओ होइन, उनीहरूले पनि त्यसो गरोस्। त्यो अब एक्लै आएर हामी एजी र ब्याप्टिस्ट त्यो सम्भव छैन र गर्नुपर्छ जस्तो पनि लाग्दैन। त्यो होइन, त्यस्तो हामी युनिफर्मिटी खोजेको होइन।
एकले अर्कालाई सपोर्ट,
एक अर्कालाई मोरली सपोर्ट गरोस्, नैतिक ल तपाईँले राम्रो काम गरिराख्नु भएको छ, हामी तपाईँको सेवाको निम्ति प्रार्थना गरिरहेका छौँ भन्ने त्यो वातावरण हो कि कुनै एउटा ठुलो जस्तै इस्टरको बेलामा, क्रिसमसको बेलामा हामी आफ्नो फरकपनालाई छुट्याएर हामी मिल्ने कुरामा जोड दिएर हामी सँगै गरौँ। त्यो गऱ्यो भने देश परिवर्तन गर्न सक्छ क्या खासमा चाहिँ।